मकवानपुरमा जन–जागरण अभियान सञ्चालन। प्रतिबद्धता बिना भोट नदिने नागरिकको आवाज। सेवा, सहयोग र आवाजमा हामी संस्था र संस्थापक जेनजी मकवानपुरद्वारा जन–जागरण अभियान सञ्चालन भइरहेको छ। प्रतिबद्धता बिना भोट हुँदैन, मकवानपुर अब झुटो आश्वासनमा चल्दैन भन्ने नारासहित मकवानपुरमा जन–जागरण अभियान सञ्चालन गरिएको छ। अभियान अन्तर्गत नागरिकहरूले लोकतान्त्रिक मूल्य, जनताको अधिकार र जिम्मेवारीबारे जनचेतना फैलाउने उद्देश्यसहित सडकमा उत्रिएर शान्तिपूर्ण रूपमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सहभागीहरूले चुनावी समयमा लिखित प्रतिबद्धता बिना भोट नदिने अडान लिएका छन्।
पुरानो भनाउँदा आज जुनसुकै उम्मेदवार आउने पुराना घोषणापत्र त्यही प्रिन्ट हाउसमा गइसकेपछि त्यही पुरानो घोषणापत्र त्यो प्रिन्ट गरेर पठाउने हो उम्मेदवारलाई पनि। पृष्ठभूमि के हो थाहा हुँदैन। त्यो दाइले भने जस्तो मेरो आफन्त मेरो फलानु र एकचोटि उहाँलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने खालको त्यस्तो बहकाउमा लाग्नु भएन। अनि यो अभियानले अर्को कुरो के पनि सचेत गराउँछ भने कुनै डर त्रासमा पनि पर्नु भएन नागरिक, कोही प्रलोभनमा पर्न पनि भएन। आर्थिक प्रलोभनका कुराहरू आउँछन् यो चुनावमा, त्यसमा पनि मान्छेहरू चाहिँ अब लाग्नु भएन। र अन्तिममा चाहिँ अब एकदम यो ठिक छ दाइ, मैले फेसबुकमा त देखिरहेको थिएँ दाइको, ठिक छ। आज त अब यो दाइको भौतिक रूपमै उपस्थित भइहाल्यो टिमको पनि। यो नागरिक सचेत गराउने काममा दाइहरूको इन्टायर टिममा धेरै धेरै शुभकामना। दाइ अब नागरिक पक्कै पनि केही हदसम्म सचेत हुन्छन् भन्ने अब हामी चाहिँ आश्वासन अब दिन सक्छौँ सबैलाई।
तपाईँहरूबाटै अब कसैले पहल हुनुपर्छ यो कुरो।
यो हुन्छ नि, यो केही न केही न केही त यो परिवर्तन आउँछ नि, आइहाल्छ होइन।
हामी भनेको तपाईँहरूलाई नै अब जागरुक गराउने।
अहिले यो सामाजिक सञ्जालमा धेरै सक्रिय भइरहेका छन् मान्छेहरू। अब
33 वर्षदेखि हामीले पुराना दलहरूका रवैयाहरू देखिसक्यौँ। यो बेथितिको चाङको चाहिँ श्रेय जस उहाँहरूलाई नै जाने हो। आज भएका तपाईँको कमिसन, अस्तव्यस्तता, जुन अफिसमा गयो भने पनि तपाईँको लाम कार्यको लागि जटिलता, यी सबै उहाँहरूकै कारणले चाहिँ, किन उहाँहरू नीति बनाउनु पर्ने ठाउँमा बजेट ल्याएर कार्यकर्ता पाल्ने अथवा उपभोक्ता समिति मार्फत जनता आफ्ना चाहिँ भरौटे पाल्नेतिर लाग्नुभयो। त्यसकारण यो समस्या आयो। उहाँहरूले प्रपर नीति बनाइदिइसकेको भए यो बिजुलीमा पनि समस्या आउँथेन, किनभने यो ट्रान्सफर्मर कहाँ हुनुपर्ने, यसको मापदण्ड के हो, कहाँ राख्नुपर्ने भइदिएको भए आज कसैको एकजनाको ज्यान जाने अवस्था आउँथेन। उहाँहरूले नीति बनाइदिनु भएन। त्यसले गर्दाखेरि अब यो संयोग अप्ठ्यारो अवस्थामा हामी उपस्थित भयौँ यहाँ जति छौँ। तर एकदमै राम्रो विशाल सरले गर्नुभएको, उहाँले कसैको लागि मत माग्नु भएको होइन, हामीलाई चाहिँ जागरुक गराइदिनु भएको, हामी आफैबाट पलाउनु पर्ने कुरो उहाँले आएर ल है यसो गर्नुपर्छ भनेर हामीलाई सिकाइदिनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको टिमलाई एकदमै धन्यवाद छ। हामी जागरुक हुनुपर्ने छ। हिजो मेरो बुवाले कहाँ हाल्नुभयो, के गर्नुभयो, अथवा मैले हिजो कहाँ हालेँ भन्दा पनि हिजो हालेकोमा पश्चाताप गर्दै माफी माग्दै अब के गर्नु पर्यो भने अब चाहिँ गल्ती नहुने गरी सही मान्छेलाई हामीले चुन्नु पर्यो, ताकि यो क्षेत्र, यो देश फेरि चाहिँ यो व्यथितितर्फ अगाडि नबढोस् भन्ने तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। यस कार्यक्रमको लागि तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छु। यो कार्यक्रम पहिलो पटक, सायद पहिलो पटकै होला, यो मकवानपुरको पनि विशाल राज महत सरले गर्नुभएको प्रयासलाई हामी बिर्सन सक्दैन। यो देशमै पहिलो चाहिँ उहाँले सुरुवात गर्नुभएको छ, यो देशैभरि हुनुपर्छ भन्ने मेरो मान्यता हो। धन्यवाद सबैलाई।
अब जाँडोसी खाने सरी हिँडिरहने त्यो 22-24 वर्षको जिन्दगी आए पनि उनीहरूलाई त दिने कुरा आउँदैन होइन।
भएन भएन, ठिक ठिक ठिक, एकदम करेक्ट कुरा हो।
राइट, हामीले भन्न खोजेको त्यही हजुरलाई, किन भन्दा यहाँ झुकिरहेछौँ कि हामी।
हो।
अब यसले गरेन, अब नयाँ आयो यसलाई दिनुपर्छ भन्ने लाग्छ, दिएर पठाएको पनि त्यही ताल भएको त नि अहिलेसम्मलाई। भनेपछि अब चाहिँ के भने जो आए पनि कमसेकम तपाईँले यो देखाएर चाहिँ यो काम तैँले गर्छ गर्दैन भाइ, यो गर्नु पऱ्यो अथवा दाइ अथवा बाबु होइन अथवा प्रतिनिधि भनेर यहाँ साइन गर्न लाउनु भयो भने यो त उनीहरूलाई त एउटा के हुन्छ, ओहो अब चाहिँ पहिला जस्तो गरेर हुँदैन, अब चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ नि त।
अब यो त हामीसँग त सुरक्षित भइरहन्छ।
हो
जुन बेला पनि हामीले देखाउन सक्छौँ, खोइ यहाँ साइन गरेको थियो नि, खोइ के गरे तिमीहरूले भनेर भन्न पाइन्छ नि।
हो यति हो बुवालाई हजुरले जतिले बुझ्नुभयो नि यति अरू प्रश्न गर्नै पर्छ तपाईँले है, प्रश्न गर्नै पर्छ।
कुरा बुझ्यो, कुरा बुझ्यो नि।
म सञ्चालक सेवा प्रशासन पारदर्शिता इमान्दारिताप्रति सधैँ प्रतिबद्धता गर्ने र जवाफदेही रहने प्रतिबद्धता। यो कति समयसम्मको लागि हो?
यो समय सीमित
यो कार्यकालमा, यो 5 वर्षमा पुरा नहुने, कार्यकालमा पुरा नहुने पनि चाहिँ भिन्न हुन्छ नि। यसलाई त स्पष्ट नीति बनाउने, कार्य होइन कानुन बनाउने, त्यसलाई चाहिँ बिस्तारै चाहिँ कार्यान्वयन गर्दै जाने कुरा हुन्छ नि त।
त्यति त जनताले बुझिहाल्छ नि।
नीति बनाउनु पर्ला
हो, नीति बनाउनु पर्छ।
त्यो त उनीहरूले पनि घोषणापत्र जारी गरे हुन्छ होइन?
हो,
मिलिहाल्छ नि। अब यो त यति गरिसकेपछि कमसेकम काम गरेपछि यो गऱ्यो भनेको त बुझ्छ नि त, कामै नगरेपछि कहाँबाट हुन्छ त?
महिला दलित र सीमान्तकृत अधिकार संरक्षण त्यो भइहाल्छ। स्वास्थ्य र शिक्षा निःशुल्क भनेको छ, त्यसलाई नीति बनाएर कार्यान्वयन लानलाई चाहिँ यो त एकदम एक नम्बर।
सबैभन्दा ठुलो कुरो माथिको भ्रष्टाचार नगर्ने, गर्न नदिने भनेको छौ नि। अब यो रोकिँदै रोकिँदै यिनीहरूले गर्नै सक्दैन, अनि त्यहाँबाट साइन गरेर गर्नु भएन नि त। साइन गरिसकेपछि त्यो गर्नु पऱ्यो नि त। हामी चाहिँ यो भोट माग्न आएको होइन, भोट हाल्दा चाहिँ सचेत भएर हाल्नुपर्छ भनेर भन्न आएको है।
हजुर, एकदम धन्यवाद।
यो प्रतिबद्धता पत्र भनेर चाहिँ हामीले यस्तो बनाएको छौँ। यो चाहिँ तपाईँले के हो भने उम्मेदवारहरू जो जो आउनुहुन्छ नि, चुनाव नजिकै छ, प्रतिनिधि सभा चुनाव आइरहेछ होइन, विभिन्न दलबाट आउनुहुन्छ, नयाँ दलहरू नयाँ दलहरू पनि छन्, पुराना दल छन्, स्वतन्त्र पनि आउनु होला होइन। उहाँहरू आउँदाखेरि कम्तीमा तपाईँले अब चाहिँ हिजो जस्तो चाहिँ हुन्छ भनेर भोट हाल्ने प्रश्न गर्नु के आउनु पुरानो नआयो तिमीहरूले अहिलेसम्म के के गर्यौ, घोषणापत्र काम हिजो के के गर्यौ, अब के गर्छौ, तिमीहरूलाई कसरी विश्वास गर्ने हामीले भन्ने प्रश्न गर्नु पऱ्यो। नयाँ आउँछ भने के गर्छौ त भनेर सोध्नु पऱ्यो होइन, सोध्नु पऱ्यो होइन।
सोध्नु पाएँ होइन, ठिक छ, ठिक छ।
अनि फेरि अर्को कुरो के हो भने हेरेर अनुहार हेरेर त ठ्याक्कै यो मान्छेले गर्छ भने थाहा पनि हुँदैन होइन।
हुँदैन,
त्यसको लागि के त भन्दाखेरि त हामीले कम्तीमा उसको त के हो, हिजो के गरेर हिँडिरहेको छ भन्ने कुरो हामीले ठ्याक्कै चाहिँ त्यसको बारेमा चाहिँ अध्ययन गऱ्यौँ, बुझ्यौँ भने त थाहा हुन्छ नि त होइन, हो कि तपाईँले अब हामीले छोरी कतै दिन लाग्छौँ भनेदेखि त्यो कस्तो खालको मान्छे हो भने छिमेकीलाई भन्छौँ, त्यहाँको वरिपरिलाई सोध्छौँ, आफन्तलाई भन्छौँ, उसको बारेमा बुझ्छौँ नि त।
थाहा हुन्छ। हजुर, बुझ्छ।
अनि बुझेपछि बल्ल यो मान्छे यस्तो हो, यसले यो गर्दो रहेछ, बिहान यो गर्छ, बेलुका यो गर्छ होइन, यहाँ काम गर्छ, थाहा हुन्छ नि त।
अब चुनाव आयो, चुनावको निम्ति
हो, त्यसको लागि मैले भन्न चाहेँ त्यसै गरी नेताको बारेमा पनि जो उठेर आउँछ नि प्रतिनिधि भएर त्यसको बारेमा तपाईँले बुझ्नु पऱ्यो।
हजुर,
हिजो के गरेर हिँडिरहेको छ, आज के गर्छ होला, त्यसले हेरेपछि थाहा हुने हो नि त भोलि के गर्छ भन्ने कुरो। त्यति चाहिँ तपाईँहरूले अध्ययन गरेर राम्रो मान्छेलाई भोट हाल्नु है। तपाईँको के गर्न आएको ठिकै छ, सही गरेर गरेछ भने म भोट दिन्छु नभए दिन्न भन्नु पऱ्यो है।
हजुर, त्यसमा है।
त्यति गर्नु। यो चाहिँ राख्नु फेरि, यो फेरि हामीलाई कतैले कसैले पैसा दिएर कतैबाट आएको होइन, हामी आफै आफै यो साथीभाइहरूले खर्च गरेर बनाएको हो है।
हजुर,
यो चाहिँ हाम्रो संस्थाको हो। तपाईँलाई समस्या पऱ्यो भने हामीलाई फोन गर्नु, संस्थाहरू परिवर्तन वडा कार्यालयको समस्या पऱ्यो
हजुर,
सम्झिनुहुन्छ, सम्झिनुहोस्।
यहाँ नम्बर छ,
कतै अनियमितता भयो होइन सम्झिनुहोस्।
हजुर,
हामी तपाईँलाई बजार आउँदाखेरि कतै अब चाहिँ अस्पतालमा समस्या पर्ला, कतै पर्ला, मकवानपुर जाँदाखेरि केही समस्या पर्ला, सिधै कार्यालय जाँदा समस्या पर्ला, जिल्ला प्रहरी जाँदा समस्या पर्ला, सम्झिनुहोस्, हामी उपस्थित हुन्छौँ।
ठिक छ,
हामी हाम्रो प्रतिनिधि आउँछ अथवा हामीसँग हामी आफै पनि आउन सक्छौँ है।
धन्यवाद सर।
मेरो नाम चाहिँ विशाल राज महत हो, म यो संस्थाको अध्यक्ष हुँ। हामी सबै अध्यक्ष सङ्घ मेम्बरहरू हो है, सदस्य।
ल धन्यवाद। नयाँ नि, नयाँ नयाँ त नयाँ पार्टी नै हुनुहुन्छ।
एकदम भोट हाल्दा चाहिँ एकदम विचार गरेर है।
पार्टी होइन, यो संस्था
पार्टी होइन।
संस्था।
भनेको।
संस्था। ए ए धन्यवाद सर, धन्यवाद।
संस्था भनेको के हो भने एउटा यो सामाजिक काम गर्ने संस्था, पार्टी होइन।
सामाजिक
पार्टीसँग चाहिँ झन्डा हुन्छ आफ्नो होइन, अनि आफ्नो आफ्नो चुनाव चिन्ह हुन्छ।
झन्डा हुन्छ ल, बुझेँ मैले, बुझेँ। हजुर हजुर,
हाम्रो चुनाव चिन्ह केही पनि छैन। हामीले चाहिँ राम्रो मान्छेलाई भोट हाल्ने भने हाम्रो चुनाव चिन्ह राम्रो मान्छे को हुन्छ नि त्यही हाम्रो चुनाव चिन्ह।
ठिक छ, एकदम राम्रो लाग्यो।
जो राम्रो मान्छे छ नि त्यो त्यसले बोकेको चुनाव चिन्ह हाम्रो है, बुझ्नुभयो नि।
ठिक छ, हस्, धन्यवाद। हस्।
गर्छु भनेर मात्रै आए।
ग्यारेन्टी।
अब चाहिँ लगाउनु पऱ्यो ल, त्यो एउटा राख्नु भयो, अर्को पनि राख्नु अब।
ठिक छ, ठिक छ, ठिक छ।
पुगेन भने हजुरले फोटो
ल ल ल, आएपछि गर्ने नि, फेरि पनि आउनु। तिनीहरू आइसकेपछि गरेर कि छ कि छैन भने मलाई सोध्नु पनि तपाईँहरूले।
उहाँ होइन, उहाँ एकदम पाएको
होइन, ढाके होइन,
हो
पाएको
हामी त किन भएको कुरो गर्छौँ, नभएको कुरो हामी गर्दै गर्दैनौँ।
काका हो। ल ठिक छ, हुन्छ।
त्यही
फोन नम्बर लिएर राख्छु अनि म फोन गरेर आउँछु नि।
उहाँलाई है, त्यो एउटा हाम्रो संस्थाको त्यो परिचय थियो नि त्यो।
त्यो मैले दिए जस्तो लाग्छ।
हामी त्यस्तै।
छ छ छ, पहिला होइन, छ छ छ।
खोइ
तपाईँसँग छैन? म दिन्छु नि त, त्यहाँ छ, म ल अहिले लागेँ हामी है त। ल है ल।